रोजगारको कुरा गर्नुहुन्छ भने यहाँ कतिपय दृष्टिविहीनहरू सडक सङ्गीत कार्यक्रम गरेर खानुहुन्छ भने कतिपय चाहिँ अगरबत्ती बेचेर खानुहुन्छ। त्योमध्ये म पनि एक हो।
हजुर।
हामीलाई नगर प्रहरीले झुक्याएर लगेर एउटा त्यो खोरमा जाकेर अनि अमानवीय व्यवहार गर्छ।
हजुर।
होइन, के नेपालको कानुनमा हामी अपाङ्गले स्वत आफ्नो इच्छा अनुसार आफूले सके अनुसारको क्षमता अनि सिपमूलक काम गरेर खान पाउने व्यवस्था छ कि छैन? संविधानमा त छ भनिएको छ, तर किन कार्यान्वयनमा आउन दिएको छैन, होइन? अनि स्वास्थ्यको कुरा गर्नुहुन्छ भने पहिला यो आजभन्दा 1-1.5 वर्ष अगाडि वीर हस्पिटल, एउटा वीर हस्पिटल त एउटा नमुना हो।
हजुर।
वीर हस्पिटलमा हामीलाई 90% को व्यवस्था गरेको थियो, छुट व्यवस्था गरेको थियो। अहिले त 90बाट 25मा झारेको छ।
ए, 25मा झारिदियो।
होइन, 25मा झारेको छ। त्यो 25मा उपचार गर्ने म पनि छु। मेरो त झन् अहिले 1 वर्ष अगाडि एक्सिडेन्ट परेको, अब आउने मङ्गलबार मेरो ढाडको अपरेसन छ। मैले के अब जीवन उपचार नपाएर के म मर्नु? किन अहिले त झन् नेपाल सरकार अहिले युवाको सरकार आएको भनेको छ, तर किन गरिब जनता, के गरिब जनता जनता नै होइन भन्यो भने कि त मार्नु पर्यो, होइन भने व्यवस्थापन गर्नु पर्यो नि त। के धनीको लागि मात्रै हो नेपाल? तपाईँको कानुनमा जानुहोस्, अदालतमा गएर एउटा अपाङ्ग मान्छेले कुटाइ खाइरहेछ, त्यहाँको पुलिस प्रशासन हेरेर बसिरहेछ, अदालतले केही बोल्दैन। त्यो मान्छे म पनि हो, अदालतमा गएर कुटिएर रोएर न्याय नपाएर आएको।
कुटाइ खानुभयो?
हो, खाएको। त्यहाँ खाँदा म रोएर आएको छु। भनेपछि नेपालमा एउटा कुरा
साथीहरूलाई हतार नगर्नुहोस् भनिरहेका छौँ।
अपाङ्ग महिलाहरूको लागि निःशुल्क व्यवस्था गरिएको छ भनेको छ, तर
अब हतार नगरिकन
हजुर।
अदालतमा गएर हेर्नुहोस्, एक छुट पनि छैन हामीलाई।
सबै आफ्नो ठाउँबाट सुन्नुहोस् है, आफ्नो ठाउँबाट आएको आफ्नो साथीहरू कोही पनि नछुट्ने गरिकन
हामीले केही कुरा राख्न पनि पाइँदैन। केही कुरा राख्दा कि हामीलाई प्रमाणले भन्छ, अनि प्रमाण दिन खोज्दाखेरि
हजुर।
सबैले आफ्नो ठाउँको साथीहरूलाई आफूले लानु होला है।
त्यहाँ अन्तबाट के सूचना हुन्छ, त्यसपछि बिक्रीमा लागिहाल्छ कानुनमा।
यो सूचनालाई ध्यान दिनुहोस्।
केही पनि छैन हामीलाई। न त हामीले कानुनमा गएर राम्रोसँग कुरा राख्न पाइन्छ।
र भोलि हाम्रो आन्दोलन सङ्घर्ष समितिको सहसंयोजक हाम्रो पूर्णबहादुरजी आउनुहुन्न।
हामीले नेपाल सरकारले व्यवस्था गरेअनुसारको न त हामीले त्यो सुविधा नै पाएका छौँ।
भोलि म पनि आउँछु, भोलि म पनि आउँछु है।
जबसम्म हामीलाई रोजगार
ल, सूर्यजी पनि आउनुहुन्छ र सबैजना साथीहरू आज जस्तै भोलि पनि आउनुहोला।
हामीले जे जे सक्छौँ, कतिपय यहाँ पढेका साथीहरू हुनुहुन्छ, उहाँहरूको सर्टिफिकेट घरमा छ, बाध्यताले सडकमा आउनु परेको छ।
जसरी जान हतार गर्नुहुन्छ नि त्यसरी नै आउन पनि हतार गर्नुहोस् त, कस्तो हुँदो रहेछ है,
हामीलाई रोजगार दियोस् न क्षमता अनुसारको, हामी पनि त काम गरेर खान्छौँ। सरकारले यतिसम्म हेपेको छ कि हामीलाई एउटा आश्रममा लगेर राख्नुपर्ने।
कस्तो हुँदो रहेछ। हामी अब हाम्रो अरू अरू तयारीहरू पनि भइरहेका छन्, त्यो कतिको सम्भव हुन्छ त्यो अब सम्भव हुने भएपछि नै यहाँहरूलाई जानकारी गराउँला।
हामी यत्रो कति दुःख गरेर पढ्यौँ, ठोकिँदै लड्दै हिँड्दै के गरेर हुन्छ, दुनियाँका वचन खाएर हुन्छ कि कति हन्डा ठोक।
ल सबैलाई।